जो भल्भो आइचर कमर्सियल भेहिकलको जर्नीको कुरा गर्नुपर्दा 2008मा हाम्रो आइचरको डिस्ट्रिब्युटर हाम्रो नेपालमा लिएको हो भने त्यसपछिका पार्टहरू हेर्दा डिस्ट्रिब्युटर्स ट्रक टिप्पर बसहरूको 2012मा लिइयो। त्यसपछि 2018मा फेरि पावर ट्रेन जो जेनसेट पनि उपलब्ध छ, जेनसेट पनि हामी उपलब्ध गराउन थाल्यौँ, डिस्ट्रिब्युट गर्न थाल्यौँ। 2023मा हामी बतास र एमएडब्लु दुईवटाको जेभी जोइन्ट भेन्चर भएर अगाडि बढियो भने 23मै हाइएस्ट क्यापासिटीको एससिभी बस जो नाइट बसहरू र डे बसहरूमा युज गरिन्छ त्यो बस हामी स्टार्ट गऱ्यौँ। र त्यसपछि 2025मा जाँदा 25 पछि जुन पुस पछि BS6 लागू भयो, त्यो पछि हामी BS6हरू सुरु गरेका छौँ र हामीसँग 26,000भन्दा बढी गाडीहरू 2025को क्लोजिङसम्म अनरोड गाडीहरू छन् भने त्यसपछि बतास एमएडब्लुको समग्रमा भन्नुपर्दा हामी बतास र एमएडब्लुको दुवैको स्ट्रेन्थलाई युज गरेर हामी डिस्ट्रिब्युटर्स चलाइराखेका छौँ। बतास र एमएडब्लुको कुरा गर्नुपर्दा कमर्सियल गाडीहरूमा लामो एक्सपिरियन्स र उहाँहरूको यो क्षेत्रमा लगानी ठुलो छ र जो कस्टमरहरूको लागि पनि भरपर्दो र सहज तरिकाले सर्भिस दिनको लागि हामी 300भन्दा बढी इम्प्लोइहरू छौँ यो आइचर उसमा। सेल्स आउटलेट हाम्रो 11वटा छ भने डिलरहरू हाम्रो 3वटा छ, 13वटा ब्रान्च र 5वटा डिलरसिप छ। सर्भिसको पार्टमा कुरा गर्नुपर्दा 16वटा टच पोइन्टहरू छ र 132वटा रिटेलर आउटलेटहरू छ र 26,000भन्दा बढीको पपुलेसन हामीसँग छ। हामी अहिले नेपालमा अपरेट गरेका छौँ। सेल्स नेटवर्कको कुरा गर्नुपर्दा हामी इस्ट टु वेस्ट सबै ठाउँमा एभाइलेबल छौँ। जुन ठाउँमा एभाइलेबल छैनौँ त्यो ठाउँमा जानको लागि सर्भिस दिनको लागि हामीसँग सर्भिस भ्यानहरू हामीसँग उपलब्ध छन्। टोटल सर्भिस सेल्सको कुरा गर्दा 11वटा ब्रान्चहरू छन्, 3वटा डिलर छन् भने सर्भिसमा कुरा गर्नुपर्दा 13वटा ब्रान्च, 5वटा सर्भिस डिलरहरू छन्, 16वटा टच पोइन्टहरू छन्, 130 32वटा हाम्रो पार्ट्स रिटेलरहरू हामीसँग एभाइलेबल छन्। र आइचर र भल्भोको कुरा गर्नुपर्दा आइचर र भल्भोको जुन 2008मा जोइन्ट भेन्चर भयो, अहिले 17 वर्षको जर्नी चल्दैछ। यी दुईटामा जोइन्ट भेन्चर हुनुमा पनि दुइटैको स्ट्रेन्थका कुराहरू छन्। र आइचरको कुरा गर्नुपर्दा लिडरसिप इन एलएमडी जो इन्डियामा लाइट एन्ड मिडियम ड्युटी ट्रकमा मार्केट लिड गर्दछ। अनि त्यसपछि फ्रुगल इन्जिनियरिङ भन्छ जो कम्प्याक्ट इन्जिनबाट पनि म्याक्सिमम् पावरहरू प्रोडक्सन गरेर मार्केटको डिमान्ड अनुसार हामी गाडीहरू पुर्याउन सक्छौँ। र आफ्टर मार्केट इन्फ्रास्ट्रक्चर जो नेटवर्क थियो त्यो नेटवर्क अरूको भन्दा आर्ट र यो सबै टेक्नोलोजीले सम्पन्न थियो र कस्ट इफेक्टिभमा हामी आइचरले काम गरिराखेको थियो। र त्यसपछि भल्भोको कुरा गर्नुपर्दा ब्रान्डको हिसाबले यो ग्लोबल लिडर हो र त्यसपछि स्टेबिलिटी र टेक्नोलोजीको कुरा गर्नुपर्दा यो ग्लोबल लिडरै हो। जुन सेफ्टीहरूको कुराहरू र मा कुरा गरिन्छ, यो सिट बेल्टहरू जो कारहरूमा सबैमा आएको छ यो भल्भोको इन्भेन्सन हो। मानवताको हिसाबले यसको रोयल्टी यस्ता चिजहरू नलिकन सबैलाई प्रोभाइड गरेको छ। सबै म्यानुफ्याक्चरहरूले जुन यी सिट बेल्ट जस्तो टेक्नोलोजीहरू युज गरिराखेको छ। र यो जुन प्रोसेस छ भल्भोको जुन प्रोडक्सनको यो वेल डिफाइन्ड प्रोसेस र जुन त्रुटिहरू हुन्छ त्यो त्रुटिहरू नहुने खाले र एकदम ब्रान्डको हिसाबले सक्सेसफुल ब्रान्ड भएको हुनाले यी सबैको यी दुइटैको स्ट्रेन्थलाई युज गरेर यो 17 वर्षसम्म यो अब जुन पार्टनरसिप छ यो चलिराखेको छ। अटोमोबाइलको इन्डस्ट्रीमा यति लामो समयसम्मको पार्टनरसिप यो नै भल्भो र आइचरकै पार्टनरसिप हो। ब्रान्डको हिसाबले कुरा गर्नुपर्दा हामीसँग आइचर ट्रक एन्ड बसेस भनेर छ, Volvo truck and buses India भनेर छ, भल्भो बसेस इन्डिया भनेर छ र आइचर इन्जिनियरिङ कम्पोनेन्ट भनेर छ, भी पावर ट्रेन भनेर छ र आइचर पावर सोलुसन भनेर छ। यो जुन भी पावर ट्रेन भनेको छ, यो भी पावर ट्रेनमा इन्जिनहरू प्रोडक्सन हुन्छ र यही प्लेटफर्मको इन्जिनहरू भल्भोमा पनि सप्लाई हुन्छ र अरू देशहरूमा पनि जान्छ भने आइचरमा पनि तिनै गाडीहरू तिनै इन्जिनहरू लागेर आएको हुन्छ। आइचरको प्रेजेन्सको कुरा गर्ने भने तिनवटा कन्टिनेन्टल, तिनवटा महादेशहरूमा यो प्रेजेन्स छ र 40 भन्दा देशहरूमा अहिले गाडीहरू बिक्री भइराखेका छन् भने 1000 प्लसको सर्भिस टच पोइन्टहरू यिनीहरूले आइचरले क्रिएट गरिसकेको छ। र यो हाम्रो आइचरको भल्भो आइचर गाडीहरूको रेन्जहरूको कुरा गर्नुपर्दा 2000 सिरिज भनेर जुन एलएमडी र एलसिबी रेन्ज गाडीहरूमा हामी भन्दछौँ, यसमा ट्रकमा कुरा गर्नुपर्दा 4.9 टन जिबिडब्लुदेखि लिएर हाम्रो रेन्जहरू 18 टन जिबिडब्लुसम्म एलएमडी रेन्जमा छ। त्यसमा हजुरहरू सबैले देख्नुभएको पनि छ, कतिले चलाउनु भएको पनि छ। हाम्रो 2049 भन्ने छ, अनि 2055 भन्ने छ, 2080 भन्ने छ। जो पहिला बिएस थर्डमा 1080 अरू 1000 सिरिजमा आउँथ्यो भने बिएस सिक्समा अहिले 2000 सिरिजमा आएको छ। यस्तै गरी हाम्रो बसहरूमा कुरा गर्नुपर्दा 2075को रेन्जहरूमा छ भने जो 40 र 40भन्दा माथिको सिटहरूमा जाँदा 2090को रेन्जमा छ। र अर्को 3000 सिरिजमा पनि गाडीहरू उपलब्ध छ। त्यसमा 3015 र 3019 भनेर दुईवटा रेन्जहरूमा उपलब्ध छ। यिनीहरूमा मल्टिपल प्रोडक्ट लाइनहरू छन्। र 5000 सिरिजमा कुरा गर्दा 5016 र 2025 भनेर गाडीहरू छ। र 6000 सिरिजमा कुरा गर्नुपर्दा 6016 बसको प्लेटफर्म हो। यो भित्र 8 मिटरदेखि लिएर 12 मिटर 13 मिटरसम्म गाडीहरू एभाइलेबल छन्। र 6019 भनेको जुन हामी बाहिर डिस्प्ले गरेका पनि छौँ, हजुरहरूलाई देखाएका छौँ। अनि 6028 भनेको 12 चक्के ट्रक हो, टिप्पर हो। र 6028 ट्रान्जिट मिक्सरमा पनि उपलब्ध छ र 6028 ट्रकमा पनि छ जुन 10 चक्के छ। र 6035 भनेको 12 चक्के ट्रकमा उपलब्ध छ र 14 चक्के त्यस्तै गरी ट्र्याक्टर ट्रेलरमा 6046 र 6055 गरेर प्रोडक्ट एभाइलेबल छ। यो चार्टमा देख्नुहुन्छ, हामी यसमा एलएमडी रेन्ज र बसको रेन्जहरू देखाएका छैनौँ, ओन्ली एचडी हेभी कमर्सियल गाडीहरूको मात्रै देखाएका छौँ। यसमा हेर्नुपर्दा हाम्रो 18.5 टनदेखि लिएर 55 टनसम्मको लागि 180 हर्स पावरदेखि लिएर 300 हर्स पावरसम्मको गाडी इन्जिन क्यापासिटी भएको गाडीहरू एभाइलेबल छ। यो भल्भोको टेक्नोलोजी र भल्भोको चिजले गर्दा मेजरली हामी क्लास लिडिङ पर्फर्मेन्समा हामी छौँ, जो सबैले देख्नुभएको पनि छ। अरू गाडी किनेर भल्भोको ट्याग लगाएर हिँड्ने छ, ब्रान्डिङ भल्भो गरेर हिँड्ने छ। यिनै कारणहरूले गर्दा हो जुन हाम्रो बिएस थर्डमा हामी तपाईँहरूलाई सेवा दिन सकेका थिएनौँ, बिएस सिक्समा हामी भल्भोकै टेक्नोलोजी भल्भोकै गाडीहरू हामी गर्दैछौँ। यसमा इट्स भन्ने छ, एडजस्ट आफ्टर ट्रिटमेन्ट भनेको हो, जो त्यसपछि हाम्रो प्रुभन गियर बक्सहरू छ एग्रिगेटवाला र फ्युल इफिसियन्ट र ड्राइभ इफिसियन्टको लागि हामीसँग यो पावर इको मोडहरू छ। अब जुन बाहिर राखिएको छ त्यो गाडीको बारेमा म थोरै भन्छु। एक्स्ट्रा पावर, प्रोफिटेबिलिटी र सेफ्टीको पार्टहरूमा यसमा काम गरिएको छ। यो न्यू जेनेरेसनको 6019 टिप्पर हो, जुन पहिला हामीसँग 1316 भनेर टिप्पर आउँथ्यो, त्यसको रेन्जमा हो। बिएस सिक्स भएपछि यसको पावर सबै चिज बढेको हुनाले र यसमा इन्जिन क्यापासिटी सबै चिज बढेको छ। 240 हर्स पावरको इन्जिन क्यापासिटी छ, न्यू टेक्नोलोजी छ, इन्जिन म्यानेजमेन्ट सिस्टमहरू छ। यी सबैले गर्दाखेरि यहाँ एउटा भ्यालु क्रिएट गर्दछ। यसमा टेक्नोलोजी वाइज र हामी सेफ्टी वाइज अनि अप टाइमको पार्ट सबै चिजलाई लिएर अगाडि बढ्न सकिन्छ। हामी यो गाडीको लागि स्टोन चिप्सहरू कुन कुन एप्लिकेसनमा हामी यो गाडीहरू चलाउन सक्छौँ भन्ने पार्टहरू मैले यहाँ देखाउन खोजेँ। यो स्टोन चिप्सहरू भयो, ग्राभेलहरू, अनि त्यसपछि माइनिङहरूमा जुन ढुङ्गा गिटी बालुवाहरू भइहाल्यो, अनि हाइड्रो पावरहरू अनि सेन्ड क्रसरहरू सबै ठाउँमा यो चलाउन सकिन्छ। हामीसँग यो गाडीको इन्जिन ग्लोबली प्रुभन इन्जिन हो, जुनलाई VEDX 5.1 litre भनिन्छ। 5100 सिसीको 240 हर्स पावर, यो म्याक्सिमम 2200 न्युटन मिटरको टर्कमा हाम्रो आरपिएममा 900 मिटरको टर्क प्रोडक्सन गर्छ, जुन 1200देखि 1600 आरपिएमको बिचमा हुन्छ। यो बेस्ट इन्जिन हो र यसमा भल्भोको टेक्नोलोजी र भल्भो नै इन्जिन हो हाम्रो यो। एग्रिगेटको कुरा गर्नुपर्दा हामीसँग ET90को गियर बक्सहरू छ र यो 6 स्पिड गियर बक्स हो। यो बेस्ट इन क्लास टर्कहरू प्रोडक्सन गर्दछ र ड्युरेबिलिटी पनि छ। हजुरहरू धेरैलाई थाहा पनि छ, आइचरको गियर बक्स जुन 60-70को आउँथ्यो, पहिला अरूको गियर बक्स जाँदा पनि आइचरको गियर बक्स लगाएर गरिन्थ्यो। अहिले झन् यसमा 90को गियर बक्स गरिएको छ र यसको ड्युरेबिलिटी र वारेन्टीहरू एकदम कम आउँछ। क्लचको कुरा गर्नुपर्दा 395 एमएमको क्लच डाई छ। यसले गर्दा ड्राइभिङको लागि एकदम स्मुथ बनाउँछ र यसको गियर इङ्गेजको पार्टहरू पनि एकदम राम्रोसँग हुन्छ र पिकअप पनि एकदम राम्रोसँग लिन्छ। अनि हामीसँग यो गाडीमा अगाडि प्याराबोलिक सस्पेन्सन छ भने रियरमा पहिला जुन आउँछ इलेक्ट्रिकल सस्पेन्सनहरू यसमा दिइएको छ। हामीसँग एक्सलमा कुरा गर्नुपर्दा हेभी ड्युटी एक्सलहरू दिएको छ। अगाडि आइबिम भयो भने पछाडि हेभी ड्युटी एक्सल दिएको छ। जुन एफडिआरको कुरा गर्नुपर्दा 7 डिभाइडेड 41 भनेको हाम्रो 5.8को एभरेजमा यसको एफडिआर आउँछ र यो एकदम प्रुभन छ। च्यासिसको कुरा गर्नुपर्दा च्यासिस 285 multiply by 76 multiply by 6 एमएमको thickness छ। यो च्यासिस जगल फ्रेम च्यासिस हो र यो च्यासिस डोमेक्स च्यासिस भएको हुनाले स्ट्रेन्थमा मल्टिप्लाई बाई 2 टाइम्स र वेटमा लेस भएको हुनाले यो च्यासिसको स्ट्रेन्थ बढी छ र लोड बेयरिङ क्यापासिटी बढिरहन्छ। जुन अब BS6मा आइसकेपछि हाम्रो जुन क्याबिनको इन्टेरियरको पार्टहरूमा कुरा गर्नुपर्दा यसमा जो ड्यासबोर्डमा फ्युल कोचिङको कुराहरू भयो, स्टेरिङ टिल्ट एन्ड टेलिस्कोपिक छ, अगाडि पछाडि माथि तल गर्न मिल्छ ड्राइभरहरूको साइज अनुसार। सिटहरू पनि एडजस्टेबल छ, 3 पोइन्ट ELR seat बेल्टहरू दिएको छ। यसमा टच एन्ड फिलको अनुभव लिनुपर्ने हुन्छ। एकपटक हजुरहरूले पनि यो गाडीमा चढेर क्याबिनमा हेरिदिनु होला। यो सेफ्टीको लागि मेजरली भल्भोको सबभन्दा ठुलो र सबभन्दा मान्नुपर्ने चिज के हो भने सेफ्टीलाई प्रमुख पहिला प्राथमिकता दिएर कुनै पनि प्रोडक्ट्सहरू मार्केटमा ल्याएको हुन्छ र जुन भल्भो टेक्नोलोजी र भल्भोकै प्लेटफर्ममा बनेको हुनाले सेफ्टीको लागि सबै मेजरहरू जुन सिट बेल्टको कुराहरू भने मैले AIS 029 जो सर्टिफाई गरेको हुन्छ, यी सबै चिजहरू पार गरेर मात्रै मार्केटमा ल्याएको हुन्छ र सेफ्टी फर्स्ट भन्ने चिजहरू सेफ्टी स्टार्ट विथ अस भनेर आइचरले नारा पनि स्लोगन पनि अगाडि बढाएको छ। 6000 सिरिजको क्याबिनको कुरा गर्नुपर्दा क्याबिन डे क्याबिन हो, यो सिङ्गल क्याबिन भनेर भन्छौँ हामी, स्लिपर हुँदैन यसमा। र यसमा 2.3 एमएमको क्याबिनको वाइड छ र बेस्ट इन क्लास यो भिजिबिलिटीको कुरा जो ब्लाइन्ड स्पोटको कुराहरू आउँथ्यो, यसमा ब्लाइन्ड स्पोटहरू न्यून रहन्छ र सिडी पेन्टेड हुन्छ। यो डिप कलरमा डिप डुबाएर गरिएको हुनाले कुनै पनि कुनामा कलरहरू नपुगेको हुँदैन, रस्टिङको मात्राहरू आउँदैन, कम आउँछ। सेफ्टीको हिसाबले अघि पनि भने मैले AIS 029 seat बेल्टहरू, यी सबै चिजहरू हाम्रो यसमा एभाइलेबल छन्। र कम्फोर्टको हिसाबले कुरा गर्नुपर्दा जो सिटलाई ड्राइभरको हाइट अनुसार अगाडि पछाडि माथि तल गरेर एडजस्ट गर्न मिल्नु, अनि स्टेरिङलाई टिल्ट र टेलिस्कोपिक तरिकाले अगाडि पछाडि माथि तल गर्न मिल्नु, यो सबै चिजहरू सेफ्टी र कम्फोर्टको कुराहरू गरिएको छ। यसले गर्दा पनि ट्रिप एक्स्ट्रा लगाउनको लागि सहजीकरण गर्दछ। यसमा इन्टेलिजेन्ट फिचरहरू भन्ने छ। इन्टेलिजेन्ट फिचरमा एम बुस्टर भनेर दिएको छ। एम बुस्टरमा पावर, इको र इको प्लस भन्ने तिनवटा मोडहरू छ। जो पावर छ, पावरमा पर्मिसेबल लोड अथवा थोरै लोड जो म्याक्स पुरा लोड लिएर हिँडेको छ, त्यो हुँदा पावरमा लगाएर गाडी चलाइयो भने गाडीले जो फ्युल कन्जप्सन र पिकअपहरू सबै चिजहरू एकदम दुरुस्त दिन्छ। त्यसपछि इको मोड छ। इको मोडमा हाम्रो पर्मिसेबल लोडभन्दा कहिलेकाहीँ कम पनि चल्न सक्छ, कम लोडमा पनि चल्न सक्छ। त्यो हुँदाखेरिमा इको प्लसमा लगाएर चलाइयो भनेदेखि फ्युल कन्जप्सन कम हुन्छ र लोड अनुसारको पावर इन्जिनले दिँदै जान्छ। र जो लोड 50 र 50%भन्दा तल लोड छ भने इको प्लसमा गरेर चलाइयो भने फ्युल एभरेजको मात्राहरू एकदम अगाडि बढेर जान्छ। त्यस्तै गरी क्रुज कन्ट्रोलहरू पनि छ, जो हाम्रो धादिङ काठमाडौँ यो एरियामा चलाउन नसकिएला, हाइवेहरूमा क्रुज कन्ट्रोल भनेको एउटा सर्टेन स्पिडमा लक गरेर छोडिदिएपछि आफै गाडी अगाडि बढ्दै जान्छ, त्यो चिजहरू हो। यो गाडीको स्पेकको कुरा गर्नुपर्दा जिबिडब्लुको कुरा 18,500 भइहाल्यो यसमा। र यसमा इन्जिन VDX5 छ र पावरको कुरा गर्नुपर्दा 240 हर्स पावर छ। म्याक्सिमम टर्क 900 एनएमको टर्कहरू छ। र गियर बक्समा कुरा गर्नुपर्दा यो 90को गियर बक्स छ। क्लच प्लेट 395 एमएमको क्लचको डाई छ। अनि रियर एक्सल सिङ्गल एक्सलमा छ, सिङ्गल एक्सल हो यो, इलिटो टाइपको एक्सल छ भने। अनि त्यसपछि गएर च्यासिस फ्रेमको कुरा गर्दा 276 76 बाई 7को यसको थिकनेस छ, जुन डोमेक्स च्यासिसबाट बनेको छ। फ्रन्टमा हाम्रो प्याराबोलिक सस्पेन्सन छ भने यो हाम्रो टायरको कुरा गर्दा 11-20को टायरहरू दिएको छ। र यसमा एडब्ल्यू ट्याङ्कको कुरा गर्नुपर्दाखेरिमा हाम्रो 33को ट्याङ्क छ, 220को फ्युल ट्याङ्क छ। यो सबै चिजले हाम्रो टेरियन डिस्टेन्स सबैलाई यसले जस्टिफाई गर्दछ। हाम्रो यो गाडीको स्पेसल आजको लागि हामी रेगुलर प्राइसमा 8740, 87,40,000 यसको मूल्य छ भने आज हामी स्पेसल डिस्काउन्ट 9,40,000 यस प्रोग्रामको लागि मात्र गरेका छौँ। र यो भनिसकेपछि म एउटा हाम्रो सानो भिडियो क्लिप 1.5-2 मिनटको, 1.5 मिनटको जति होला, जुन सबै रेन्जहरूको लागि बनाएर समेटेर बनाइएको छ, त्यो क्लिप देखाउन चाहन्छु भने त्यसपछि हाम्रो सर्भिसबाट हाम्रो सुजित दासज्यूलाई निम्त्याउँछु। यो भन्दै मेरो यो पिपिटी सिद्ध्याउँदै यो राष्ट्र निर्माण र देश बनाउने चिजमा जो व्यवसायीहरू सबै दत्तचित्त गरेर लाग्नुभएको छ, हजुरहरूलाई शुभकामना दिँदै आगामी समयमा पनि यस्तै प्रोग्रामहरू सबै गर्न दिनु, हामीलाई सुइटेबल टाइमहरू उपलब्ध गराइदिनु होला र अहिलेको लागि धन्यवाद भन्दै बिदा हुन्छु। हस्, नमस्कार।